आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छन् नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, यसको महत्त्व बुझेको मान्छे चाहिँ लाई मन्त्री बनाउनुहोस्। सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नभएपछि आफैलाई पासो परियो, यी यहाँ पासोमा परियो होइन। म चाहिँ रास्वपामा गयो भनेर धेरैले भन्लान्, भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने, म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। यो मन्त्री भएर पनि समाज सेवा गर्न सकिन्छ भन्ने उदाहरण देखाउने मान्छे हो।
आधी उमेरको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ अहिले मन्त्री बन्दै हुनुहुन्छ, के फरक होला काम गराइमा अथवा योजना?
पक्कै फरक हुन्छ नि, युवाहरूले काम गर्नुपर्छ। युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्, मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन। कसैलाई पनि राजनीतिक हिसाबले चाहिँ कुनै किसिमको पूर्वाग्रह राख्ने के गर्ने चाहिँ मबाट चाहिँ हुँदैन,
तपाईँ रास्वपाको अफिसियल सांसद भनेर भन्न पाइन्छ?
पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन। अघि मैले चाहिँ प्रष्टसँग भनिरहेको छु, अहिले पनि भने म 3 वर्ष बढीमा 3 वर्ष हुने हो। र यो म चाहिँ रास्वपा को अब हाम्रो भनौँ न पार्टीले को जुन बहुमत छ, सरकार बनाएको छ, अब म यहाँ मन्त्री भएपछि म चाहिँ रास्वपामा गयो भनेर धेरैले भन्लान्, भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने, म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। यो मन्त्री भएर पनि समाज सेवा गर्न सकिन्छ भन्ने उदाहरण देखाउने मान्छे हो। म त्यो उदाहरण देखाउन चाहन्छु। त्यस कारणले राजनीतिको कुरो चाहिँ मैले यहाँ चाहिँ कुनै पटक्कै गर्दैन। कसैलाई पनि राजनीतिक हिसाबले चाहिँ कुनै किसिमको पूर्वाग्रह राख्ने के गर्ने चाहिँ मबाट चाहिँ हुँदैन। तर भन्ने मान्छेहरूले भनिरहन्छन्, भन्नेको चाहिँ मुख थुन्न सकिँदैन, भनिरहन्।
मन्त्रीज्यू, योभन्दा अगाडि मन्त्री हुँदाखेरि जुन उमेरको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसका आधी उमेरको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ अहिले मन्त्री बन्दै हुनुहुन्छ, के फरक होला काम गराइमा अथवा योजना?
पक्कै फरक हुन्छ नि, युवाहरूले काम गर्नुपर्छ। युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ। प्रष्टसँग यो सबैलाई थाहा भएकै कुरा हो। अहिले देश बिग्रनुमा चाहिँ के भएको त भन्दाखेरि एउटा प्रमुख कारण चाहिँ के छ त भन्दाखेरि अब वृद्धहरूले नै अब भनौँ न देशलाई हाँक्छु भन्ने, अनि दिमागले मनले त देशलाई हाँक्छु भनिन्छ, तर काम गराई त्यसको सोचाइदेखि लिएर त्यसको सक्रियतादेखि लिएर हुँदैन क्या, उमेर पुगेपछि हुँदैन। म चाहिँ एउटा अलिक फरक छु। म किन फरक छु भने उमेर पुगे पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा चाहिँ 25-30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गरेकै छैन। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, कुरै मिल्दैन मेरो, अहिलेदेखि होइन उहिल्यैदेखि हो। त्यस कारणले म चाहिँ उमेर बढी भए पनि मैले चाहिँ मेरो सोचाइ चाहिँ दिमाग चाहिँ अलिकति कलिलै छ। हेर्नुहोस्, अब उमेर पो बढी भयो त दिमाग त कलिलै छ क्या है,
तपाईँले त्यसो भनिरहँदाखेरि
फेरि यहाँ मन्त्रालयमा फेरि 40 माथिकै होला नि स्टाफहरू, त पुरै नमिले जस्तो गाह्रो होला नि मन्त्रीज्यू।
मिलाउनु पर्छ नि।
मन्त्रीज्यूलाई एउटा प्रश्न, मेरो नाम प्रकाश पुन, कान्तिपुरबाट। यहाँले अघिदेखि नै नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ, म 3 वर्ष खान्छु भनिरहँदा तपाईँको जो पार्टीको सरकार छ त्यो पार्टीमा 182 जनामा 32 जना युवाहरू, 32 वर्षका युवाहरू, 32 भन्दा बढी सूचना प्रविधि पढेका विज्ञहरू हुनुहुन्छ। तपाईँले ती युवालाई किन नबनाएको, उहाँलाई बनाउनुहोस्, मलाई बनाउनु भनेर भन्नुभयो कि भन्नु भएन?
अरे मैले त भनिरहेको थियो, सबैले म सुरुदेखि नै मलाई के भनिरहेको थियो भने आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छन् नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, यसको महत्त्व बुझेको मान्छे चाहिँ लाई मन्त्री बनाउनुहोस्, सकेसम्म त्यस्तो मन्त्री खोज्नुहोस्। पाएन भने तपाईँ आफैले यो मन्त्रालय राख्नुपर्छ, प्रधानमन्त्रीले नै यो मन्त्रालय राख्नुपर्छ। अरू त्यो काम नगर्ने अब युवा जोस नभएको मन्त्रीलाई यो विज्ञान मन्त्रालय राखिदियो भने यो चाहिँ काम गर्दैन भनेर मैले भनेकै छु, प्रष्टसँग भनेको छु। त्यसैले म चाहिँ मन्त्री हुनलाई यो मन्त्रालय मैले मागेको होइन। अब मैले मागिहालेँ अघि, सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैलाई पासो परियो, यी यहाँ पासोमा परियो होइन। अब के गर्ने, पासोमा परे पनि अब ठिकै छ। एउटा राष्ट्रलाई हेरेर, मातृभूमिलाई हेरेर चाहिँ मैले चाहिँ यो मन्त्रालय चाहिँ जसरी हुन्छ मेरो दिमागले भ्याएसम्म अब सकेसम्म चाहिँ राम्रो गर्ने हो। कुनै कहिले कहिले के हुन्छ भने राम्रो गर्छु भन्दा भन्दै पनि कुनै चिज बिग्रिएको हुनसक्छ, बिग्रिन्छ पनि, अनि बिग्रियो भने त्यसबाट फेरि पाठ सिकेर अगाडि बढ्ने हो। र मैले युवाहरूलाई बारम्बार भनिरहेको कुरा के छ भने कुनै काम गर्नको लागि नडराऊ, काम गरिहाल, बिग्रियो भने त्यसबाट सुधार र पाठ सिक भन्ने कुरा हो। मैले पनि जिन्दगीमा गर्ने नै यही हो।